बैँक तथा वित्तीय संस्था र भुक्तानी सम्बन्धी काम गर्ने संस्थाको सञ्चालक पदमा रहेको व्यक्ति मनी चेन्जर र रेमिट्यान्स कम्पनीको पनि सञ्चालक बन्न नपाउने भएका छन्। राष्ट्र बैँक विदेशी विनिमय व्यवस्थापन विभागले एकीकृत निर्देशन जारी गर्दै यस्तो व्यवस्था गरेको हो। बैँक तथा वित्तीय संस्था र भुक्तानी सम्बन्धी कार्य गर्न अनुमति प्राप्त संस्था सञ्चालक पदमा बहाल रहेको व्यक्ति एकैपटक यस बैँकबाट इजाजत पत्र प्राप्त मनी चेन्जर र विप्रेषण कम्पनीमा सञ्चालक पदमा बहाल रहन पाउने छैन। यस्तै रेमिट्यान्स कम्पनीले विदेशीबाट रेमिट्यान्स मुलुक भित्र्याउँदा सेवाग्राहीबाट असुल गर्ने शुल्कको केही न केही अंश अनिवार्य रूपमा नेपाली कम्पनीले प्राप्त गर्नुपर्ने व्यवस्था पनि राष्ट्र बैँकले गरेको छ। विदेशी लगानी अन्तर्गत नपर्ने तर विदेशी संस्थाको नेपालमा स्थापित शाखाले कानुन बमोजिममा विदेशमा रकम लैजानका लागि विदेशी मुद्राको सतही सुविधा दिने व्यवस्था पनि राष्ट्र बैँकले गरेको छ। जसअनुसार सतही सुविधा लिने सम्बन्धमा नेपाल स्थित शाखाले राष्ट्र बैँकले तोकेको मापदण्ड भने पूरा गर्नुपर्नेछ।